समाजकोआवाज.com।
नेपालको इतिहास, संस्कृति, सम्पदाको संरक्षणको सिलसिलामा समाजको आवाज.com टेलिभिजन मार्फत हामीहरू भ्रमण गरिरहेका छौँ। अहिले हामी सिन्धुपाल्चोक चौतारा नगरपालिकाको यो कप्तान पार्टी एरियामा छौँ र यो कप्तान पार्टी के हो भन्ने कुरामा अलिकति म जानकारी दिन चाहन्छु। नेपालले तिब्बतसँग विक्रम सम्वत 1911 सालमा प्रधानमन्त्री जङ्गबहादुर राणाको चाहिँ नेतृत्वमा युद्ध लडेको विषयमा पहिलाको युट्युबहरूमा हामीले बताइसकेका छौँ र उहाँको मातहतमा थुप्रै कमान्डरहरू थिए र यो युद्धको विषयमा कुरा गर्नुभन्दा पहिला नेपाल काठमाडौँ उपत्यकाबाट जहिले पनि तिब्बत जाने बेलामा, लासा जाने बेलामा आउने मुख्य बाटो यो चौतारा थियो। यो नालदुम, देउपुर, सिपाघाट, चौतारा, जलबिरे, लिस्तीकोट, यार्मासिङ जुन दुगुनागढी हुँदै खासा पुग्थ्यो र त्यो सिलसिलामा यहाँ एउटा पूर्व एक नम्बर एउटा बडा हाकिम बस्ने एउटा प्रावधान थियो। यहाँ सेनाको ब्यारेक थियो उतिखेरदेखि नै। र अब यही सिलसिलामा नेपाल तिब्बत युद्ध अन्तिम युद्धमा जङ्गबहादुरको चाहिँ अन्तर्गत मातहतमा तत्कालीन कप्तान र पछि कमान्डिङ कर्नेल प्रतिमान कुँवर भन्ने हुनुहुन्छ र झुङ्गाको तिब्बतको अन्तिम युद्धमा विभिन्न फ्रन्टमा लडाइँहरू भएका थिए। तीमध्ये झुङ्गा भन्ने ठाउँमा साह्रै अप्ठ्यारो लडाइँ भयो, जहाँ चाहिँ भोटेहरूको 10,000 फौज थिए र त्यहाँ नेपालीहरूले 10 दिन 15 दिन लगाएर ठुलो लडाइँ लडे। बहुत त्यहाँ जीवन मरणको चाहिँ त्यहाँ सवाल रह्यो र त्यो युद्धको नायक थिए तत्कालीन कप्तान प्रतिमान कुँवर र यो कुरा जङ्गबहादुर राणाले प्रत्यक्ष देखेका थिए र उहाँले त्यसपछि युद्ध जितिसकेर फर्किने बेलामा जुन यो चाहिँ यो स्थान पूर्व एक नम्बर चौताराको यो बजारभन्दा यो तब देउराली साइड पर्छ भन्दा यो स्थानमा त्यो विजय उत्सवको एउटा चिनोको स्वरूप जङ्गबहादुरको आदेशबाट, जङ्गबहादुरको चाहिँ एउटा प्रफुल्लताबाट कप्तान प्रतिमानले यो ठाउँमा ठुलो यो पूर्व यो पश्चिम ठाउँमा ठुलो एउटा पार्टी बनाएका थिए, जसलाई पछिसम्म पनि कप्तान पार्टी भनिन्थ्यो। यहाँ चाहिँ थुप्रै थुप्रै मान्छेहरू तिब्बतदेखि आएका टिबेटियनहरू, धर्मगुरुहरू, व्यापारीहरू आएर बास बस्ने ठाउँ थियो स्थानमा। यो भैँचालोले भत्काइसकेपछि अहिले अब यो नयाँ घर पनि बनेको देखियो र यो कप्तान पार्टी भन्ने एकदमै फेमस यो सिन्धुपाल्चोक जिल्लाको फेमस ठाउँ हो यो भन्दा यो एउटा वीरताको प्रतीक थियो र त्यसै गरेर यो अगाडिको महादेव मन्दिर पनि त्यसै गरेर बनाइयो यो र उहाँहरूले बनाएको यो महादेव मन्दिरमा त्यहाँ शिलालेख छ, मन्दिर छ। यो पनि भैँचालोले भत्काइसकेपछि यो असाध्यै सानो रूपमा बनेको छ। र मैले यहाँहरूको ध्यान किन आकर्षण गर्दैछु भन्दाखेरि यो तिब्बत युद्ध जितेको एउटा वीरताको प्रतीक, यो चाहे ठुलो होस् चाहे सानो होस्, एउटा यतिखेर रहेको छ। यो स्थान सिधै गएर नेपाली सेनासँग सम्बन्ध रहेको छ। यसको सम्वर्धन र सम्वर्धनको लागि नेपाली सेना, नेपाल सरकारले हेर्नुपर्छ होला। सायद योभन्दा अगाडि इतिहासले कुराहरूलाई प्रत्यक्ष प्रसारण गरेन। अब अहिले जुन हामीले यो प्रमाणहरू पाएका छौँ यो हिसाबले यसले हामीले समात्नुपर्छ र यस विषयमा केही जानकार व्यक्ति हुनुहुन्छ हाम्रो अगाडि एकजना भद्र पुरुष, उहाँ म अनुरोध गर्दछु केही कुरा बोलिदिनको लागि। हजुरको नाम र ठेगाना?
मेरो नाम मित्रबहादुर कुँवर हो। मेरो ठेगाना चौतारा नगरपालिका 6 नम्बर वडा, खास घर पिपलडाँडा हो। यहाँ चौतारामा पनि छ एउटा, तर म खास पिपलडाँडा बस्छु। अब यो चाहिँ नि मेरो जिजु हजुरबुबा प्रतिमान त्यो बेलामा कप्तान हुनुहुन्थ्यो, पछि कर्णेल हुनुभयो। उहाँ चाहिँ नि टिपोटी लडाइँमा 1911 सालमा लडाइँमा जाँदाखेरि त्यो लडाइँ सफल भएर आएपछि म यहाँ एउटा देवालय स्थापना गर्छु भनेर उहाँले जानुभएको। लडाइँ उहाँ गएपछि एकदम सफल भएर लडाइँ टिपोटीसँग जितेर फर्केपछि चाहिँ उहाँले 1911 सालमा चाहिँ नि यो शिवालयको स्थापना गर्नुभयो र यहाँ पार्टी पनि थियो। त्यो पार्टी चाहिँ नि यो भूकम्पबाट पार्टी भत्क्यो। पार्टीको त्यति आवश्यक पनि अहिले भएन। ओहोरदोहोर गर्थे टिपोटीहरू, सारा ओहोरदोहोर गर्थे, यहीँ बस्थे, यहीँ खान्थे अनि हिँड्थे। अब अहिले त्यसरी ओहोरदोहोर गर्ने पनि भएन, गाडीबाट सबै चल्ने हुनाले त्यो भत्केको पार्टीले चाहिँ अहिले आवश्यक नपरे हुनाले हामीले मर्मत गरेका छैनौँ, बनाएका छैनौँ। अब यो मन्दिर चाहिँ अब सानो ठुलो जे भए पनि एउटा वीरताको चिन्ह हो यो। यो हामीले गरेका हौँ। मेरो जिजुबुबा प्रतिमान कुँवरबाट यो सब स्थापना भएको हो र यहाँ जग्गा सग्गा अलिअलि छ। अब यहाँ दुई चार तिन घर कुशलेहरू छन्। यो बाजा गाजा बजाउने यो मन्दिरको सेवा गर्ने हुनाले उनीहरूलाई चाहिँ मैले अब यो 2-3 रोपनी जग्गा निःशुल्क पास बक्सपत्र पास गरेर दिएर राखेको छु। उनीहरू यहाँ बसेर मन्दिरको सेवा गरिरहेका छन्।
अब यसको पूजाआजाको यहाँ मेला लाग्ने कुनै व्यवस्था छ कि?
मेला लाग्ने व्यवस्था छ। अब मेला लाग्ने यहाँ त भव्य ठुलो मेला लाग्थ्यो। अहिले पछि चाहिँ यहाँ टुँडिखेल छेउमा महादेव थान बन्यो। अनि त्यहाँ अब धेरै ठुलो फराकिलो ठाउँ टुँडिखेल भएको हुनाले यहाँ पूजाआजा गर्दै त्यहाँ चाहिँ गएर अनि टुँडिखेलमा गर्छन्। यहाँ पनि सानोतिनो मेला चाहिँ लागिरहेकै छ।
अब प्रतिमान कुँवरको वंश सन्तानहरू यो ठाउँमा कुन ठाउँमा बस्नु भएको छ? यहाँ पनि हुनुहुन्छ कि सर?
यहाँ चौतारामा छैनन्, पिपल डाँडामा छन्।
कति घर जति हुनुहुन्छ अहिले?
पिपल डाँडामा अहिले 12-13 घर, 13 प्रतिमानकै खलक चाहिँ 13 घर छन्।
अब तपाईँहरूलाई दिएको लाल मोहरमा मैले प्रतिमान कुँवर राणा नै भनेर मैले लेखेको, राणाजी भनेर, जङ्गबहादुरको पनि होइन, सुरेन्द्र, राजा सुरेन्द्रको लाल मोहर मैले पढेको छु।
हजुर हजुर
र तपाईँहरूले किन राणा नलेखेर कुँवर मात्र लेख्नुभयो?
हजुर। अब त्यो बेलामा अब जङ्गबहादुर कुँवर, अब त्यताबाट यो पहाडतिर बस्नेहरूले चाहिँ कुँवरै कुँवर भनेर लेखेछन् हजुर। अब कोही कोही एक दुईजना राणा भनेर लेखेका छन्। अब हामीले चाहिँ कुँवरै भनेर लेख्यौँ।
यहाँको पूजाआजाको केही प्रबन्ध के?
पूजाआजाको प्रबन्ध छ हजुर, पुजारी राखेको छ, पूजाआजा चलिराखेको छ।
हजुरलाई धन्यवाद। तपाईँको ठेका
मेरो नाम रामप्रसाद।
ल बस्नुहोस्। तपाईँको नाम? उता उता भन्नुहोस्।
रामप्रसाद,
नाम रामप्रसाद
हजुर, रामप्रसाद कपाली होस्।
कपाली।
हजुर,
अनि तपाईँहरूलाई यो कप्तान पार्टी, यो शिवालयको विषयमा के थाहा छ र तपाईँहरू यहाँ के गरेर बस्नु भएको छ?
हामी यो स्याहार सामान गरेर बसेको छ सर।
कति पुस्ता भयो?
7 पुस्ता भयो हजुर।
7 पुस्ता भइसक्यो।
हजुर, मेरो जिजु आउनु भएको रहेछ, जिजु बाजे तौथलीबाट आएको रहेछ सर।
कहाँबाट? तौथलीबाट आएर तपाईँहरू यहाँ चाहिँ पूजाआजा गरेर बसिरहनु भएको छ।
हजुर, बसी बाजे बराजुहरू बसेको रहेछ। अब हामी नातिहरू पनातिहरू सर।
अनि यसको पूजाआजा बिहान बेलुका हुन्छ, हप्तामा हुन्छ, दैनिक हुन्छ, के हुन्छ तपाईँहरू गर्छ?
बिहान बिहान गर्छ सर।
बाजा बजाउनुहुन्छ तपाईँहरू?
हजुर, बजाउँछ।
र तपाईँहरूलाई के त्यस्तो केही दिएको छ यो गुठीबाट?
हाम्रो यहाँ जग्गा छ, त्यो जग्गा जम्मै हामीले खाएर सर, खाएको छ, जग्गा खाएको छ, खुसी छ हामीलाई।
खाइरहनु भएको छ। ल, अब तपाईँहरू खुसी हुनुहुन्छ। अनि पार्टी बनाउनु पाए हुन्थ्यो, ठाउँ छैन।
अब ठाउँ पनि छैन सर, खै कता बनाउनु त पर्ने हो। एउटा पार्टी सानो बनाउनु पाए हुने हो। पहिला पहिला अब हामी बच्चा बच्चा हुने बेलामा बेसरी ढाकरहरू भारी बोक्नेहरू आएर बास बस्न्थ्यो सर। अहिले त त्यो भारी बोक्ने पनि छैन, पार्टी पनि छैन। अब गाडी चल्यो, गाडीबाट हिँड्छ मान्छेहरू।
धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।